गत शनिबार खरसाङकै एक प्रतिष्ठित कोर एनर्जी जिममा अन्तर सदस्यीय प्रतियोगिता सम्पन्न भयो। मुख्य प्रशिक्षक प्रणु भट्टराईको कुशल देखरेखमा सम्पन्न भएको प्रतियोगितामा प्राय 80 जना सदस्यहरूले भाग लिएका थिए। कोर एनर्जी जिमकी निर्देशक निक्की लेप्चा प्रमुख रूपले उपस्थित रहेको प्रतियोगितालाई सदस्यद्वय दिव्यतम अधिकारी अनि दिपेन मुखियाले सञ्चालन गरेका थिए। प्रतियोगितामा अतिथिको रूपमा नेवार विकास बोर्डका चेयरम्यान सुनिल प्रधान, कोर एनर्जी जिम सालबारीका निर्देशक सन्दीप छेत्री, नोरदीप छेत्री, अजिम अली अनि सोनाम लामा उपस्थित थिए। अन्तमा अतिथिहरूको बाहुलीबाट सम्पूर्ण अंशग्रहण गर्ने सदस्यहरूलाई सम्वर्धना जनाइयो भने बेन्च प्रेस, स्क्वाट अनि डेड लिफ्टमा प्रथम, दोस्रो अनि तेस्रो हुने सदस्यहरूलाई मेडल अनि प्रमाणपत्र वितरण गरियो। प्रतियोगितामा Strongest Man of the Core Energy Gym 2024को उपाधि लक्ष्मण हरिले जिते भने Strongest Woman of the Energy Gym 2024को उपाधि रुबिना खातुनले जितिन्। कार्यक्रममा कोर एनर्जी जिम खरसाङको थालनी भएको दिनदेखि आज पर्यन्त आउने धेरै सदस्यहरूलाई पनि उनीहरूको लगनशीलताको निम्ति सम्वर्धना जनाइयो।
The Strongest Man, Core Energy Gym 2024, Laxman Hari. Congratulations, Laxman. Let us hear it for Laxman. So once again, let us all thank God for giving us this wonderful day.
Specially अब यो इभेन्ट मैले है अर्गनाइज गर्नुको मेरो मेन मोटिभ नै अब हाम्रो आउने जेनेरेसन नानीहरू, भाइ बहिनीहरूलाई नराम्रो बाटोदेखि बचाउनु खोजेको। नराम्रो कुरोमा एडिक्सन हुनुभन्दा राम्रो कुरोमा एडिक्सन भएको राम्रो है। र सबै मान्छेलाई जो जसले एक्सर्साइज गरिरहेको छ, उनीहरूलाई एउटा फिटनेस रुटिनमा कन्सिस्टेन्ट बनाउनु खोजेको। र अब त्यो त आइहाल्यो, स्ट्रङ फिट बनाउने त बात आइहाल्यो है। र यो इभेन्टले चाहिँ के हुँदैछ भने मैले जिमभित्र गर्दाखेरि चाहिँ अब इन्ट्रा जिम राखेको थिएँ मैले है। जिमभित्रै गर्दा चाहिँ सबैजनाले पार्टिसिपेट गर्नु पाउँदै थियो। एकअर्कामा अब उनीहरूले आफ्नो पोटेन्सियल देख्यो है। कतिजनालाई त डर लागेको थियो, अब त्यो फर्स्ट टाइम पार्टिसिपेट गर्दा कस्तो हुन्छ अब, होइन। तर तिनीहरूले आजको दिनमा के गर्यो, त्यो डरलाई जित्यो। त्यही नै उनीहरूको स्टेजको फर्स्ट स्टेप हो। अब उनीहरूले फ्युचरमा अब योभन्दा राम्रो गर्नु सक्छ है, अब अगाडि बढ्नु सक्छ, अब बाटो खुल्यो। र यसरी नै म आउने जेनेरेसनहरूलाई अझै पनि अब फ्युचरमा अझै मैले सोचेको छु यस्तो अब इभेन्टहरू अर्गनाइज गर्नु है, सोचेको छु। यसरी योभन्दा ठुलो गर्नु पाएँ भने अझै राम्रो हुन्छ। तर मलाई एकअर्का सबैजनाको, मेरो मेम्बर्सहरूको है, एन्टायर खरसाङको मलाई सपोर्ट चाहिन्छ र म अगाडि बढाउने कोसिस गर्छु आउने भाइ बहिनीहरूलाई। Thank you so much.